सम्पूर्णमा हार्दिक नमस्कार। आज म रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 3 मा सञ्चालन भएको साउटार कृषि तथा पशुपालन फर्ममा उपस्थित भएका छौँ, जसको सञ्चालक रेबिन प्रधान हुनुहुन्छ। जहाँ चाहिँ यहाँ विभिन्न प्रजातिका तपाईँले केरा देखिराख्नु भएको छ। त्यसैगरी यहाँ विभिन्न प्रजातिका बङ्गुर देखिराख्नु भएको छ, टमाटरको टनेला, त्यसैगरी अम्मा, त्यसैगरी अरू विभिन्न फलफुलहरू चाहिँ यहाँ लगाइरहेको फर्ममा आज हामी उपस्थित भएका छौँ। यही विषयमा आज हामी तपाईँलाई एउटा भिडियो तयार पार्न तल गइरहेका छौँ। यो भिडियो मैले पाथीबाट कैद गरिरहेको छु। आउनुहोस्, रेबिन सरसँगको रमाइलो कुराकानी सुनौँ। ल, आज चाहिँ हामी साउटार कृषि तथा पशुपालन फर्मको यो केरा फर्ममा आएका छौँ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो रेबिन सर चाहिँ भर्खरै मात्र केरा काट्न लाग्नु भइरहेको रहेछ। रेबिन सर, केरा काट्दै हुनुहुन्छ?
केरा चाहिँ केरा तयारी अवस्थामा भइसकेको छ। यो केराले चाहिँ काट्नु पर्यो भनेर विचार गरिरहेको छु। के छ, काट्न योग्य छ कि छैन हजुरहरूले भनिदिनु होला।
ल, एकदम ठुलो रहेछ।
यो केरा कस्तो छ भनेर यसो हेरिदिनु होला।
ल, काटेर देखाउनुहोस् त।
यो केराको स्वाद चाख्ने भए साउटा कृषि तथा पशुपालन फर्मलाई सम्झनुहोस्।
मैले अठाइदिनुपर्छ तपाईँलाई? ल, म अठाइदिन्छु। ल
त्यहाँ अठ्यारो के हुन्थ्यो, तपाईँले चाहिँ काट्दा हुन्छ। ल मैसा बोकेर।
ल, म काटिदिन्छु। ल ल, आज
ल केराको घरी चाहिँ विष्णु सरले काटिरहनु भएको छ हाम्रो फर्ममा।
ल ल, हार्दिक स्वागत छ सर हाम्रो भिडियोमा। ठ्याक्कै केरा काटेको मौकामा पाएँ, अरू विषय अब हामी जोड्दै जानेछौँ है त।
ल सर
रेबिन सर, हार्दिक नमस्कार छ हाम्रो फेसबुक भिडियोमा।
नमस्कार छ, नमस्कार छ सबैजनालाई।
के छ, सन्चै आरामै हुनुहुन्छ?
आरामै छु भन्नु पऱ्यो।
अनि यो ठाउँ कुन ठाउँ हो रे हजुरले सञ्चालन गरिराख्नु भएको?
यो चाहिँ रामेछाप जिल्ला रामेछाप नगरपालिका वार्ड नम्बर 3 साँगुटारको दाहालटार भन्ने ठाउँ हो।
तपाईँको चाहिँ साउटार कृषि तथा पशुपक्षी फर्म होइन त?
हजुर हजुर।
विशेष त यहाँ के के लाउनु भएको छ सर?
यहाँ चाहिँ अहिले विशेष केरा खेती छ, टमाटर, बोडी, भिन्डी, काँक्रा, तरकारीहरू सम्पूर्ण कुराहरू
लाउनु भएको छ।
लगाइएको छ।
यो कहिलेदेखि सुरु गर्नुभएको हो?
यो त सुरु गरेको त धेरै भयो, अलि व्यावसायिक रूपमा चाहिँ केरा चाहिँ पोहोरबाट रोप्या हो।
हजुर, यो पोहोर लाउनु भएको, यो अहिलेको यो देखिएको सबै उहरू चाहिँ?
पोहोर यो चैत वैशाखमा रोपेका केराहरू हुन्, धमाधम पसाइरहेका छन्।
हजुर,
कोही अब बेलैमा पहिला फर्स्टमा पसाएका काट्ने बेला पनि भइसक्यो, काटी पनि सकियो अलिअलि।
कुन समयमा रोप्नु भएको यो?
यो चैत वैशाखतिर हो।
चैत वैशाखतिर रोप्नु भएको है।
हजुर,
यो चाहिँ कुन जातको केरा हो सर?
यो चाहिँ G9 जातको केरा हो।
यो चाहिँ बिरुवा कहाँबाट ल्याउनु भएको हजुरले?
G9 जातको केरा हो। यसको बिरुवा चाहिँ उता तराई इटहरीदेखिबाट लिएर आएको मैले, इटहरीबाट ल्याएर रोपेको हो।
हजुर हजुर।
यो चाहिँ सबैभन्दा उन्न अहिले केरामा चाहिँ उन्नत जात, राम्रो धेरै कोसा फल्ने, राम्रो घरी फल्ने भन्ने भएर चाहिँ अब केरा रोपौँ त भन्ने हिसाबले रोपे हो।
यो अहिले देखिएको घरीमा लगभग कति दर्जन जति फल्छ यो?
यो घरीमा अहिले तपाईँको चाहिँ लगभग होला 250-300 कोसा जति हुनुपर्ने हो।
250-300 कोसा जति हुन्छ है।
250-300 कोसा जति होला यसमा। लगभग अहिले रेसियोमा 200देखि 300 कोसाहरू लागिरहेका छन् समग्रमा।
कति महिनामा फल्दो रहेछ यो?
यो चाहिँ रोपेको 9-10 महिनामा पसाउन सुरु गर्छ।
यो चाहिँ रोपेको 9-10 महिनामा फसाउन सुरु गर्छ है।
हजुर,
यहाँबाट पाक्न चाहिँ कति पाके?
यो चाहिँ 9-10 महिनामा पसाउन सुरु गर्छ।
हजुर,
केराहरू मस्त पुस्टेर यहीँ पनि काट्ने बेला यो पहिला पसाएको चाहिँ तयारी भइसकेका छन्।
यो चाहिँ कहिले निस्केको हो यो खासमा?
यो अलि अगाडि भयो होला 3 महिना जति। अहिले साउन अन्तिमै भइसक्यो भनेपछि त जेठतिर निक्ल्यो होला, वैशाख 15 जेठतिर निक्ल्यो होला।
यो चाहिँ अहिले बजारको कृषि भाउ चाहिँ एकदमै राम्रो छ। तपाईँ कि
यो चाहिँ अहिले आफ्नै पनि तरकारी फलफुल पसल भएको हिसाबले अब अन्त मात्र कति केरा किन्ने, केरा किन्न पनि जानु पऱ्यो, समय लाग्ने, भाउ नमिल्ने हुनाले अब आफ्नो बिक्री वितरणको लागि आफैले नै उत्पादन गरेर आफै बेचौँ भन्ने हिसाबले चाहिँ लगाएको हो। यो चाहिँ भर्खर भर्खर पसाएको केराहरू हुन्।
यसलाई अलि धेरै मेहनत गर्नुपर्ने विषय चाहिँ केराहरूमा चाहिँ के रहेछ दाइ?
अब सर मेहनत नगरे त केही कुरो फल्दै फल्दैन।
जे काम गरे नि मेहनत बिनाको,
अलिकति यो केरालाई व्यवसाय गर्दा चाहिँ ध्यान दिनुपर्ने विषयहरू चाहिँ के के रहेछन् त?
जे कुरा गर्दा नि मेहनत नगरी फल्दैन। केरामा अब तपाईँको यसमा विशेष गरी बढी खबौटे रोग लाग्छ, ओइलाउने रोग लाग्छ, अनि ढुसीजन्य रोगहरू लाग्छ। त्यसको समयमा व्यवस्थापन गरेर औषधि उपचार गर्नु पर्यो। त्यही नै हो यसमा विशेष केयर गर्नुपर्ने। अनि समय समयमा गोडमेल गर्नु पर्यो।
सँगै तपाईँले चाहिँ बङ्गुर पालन पनि गरिराख्नु भएको छ होइन त?
बङ्गुर पालन चाहिँ अझ पहिल्यैदेखि हो, अनि तरकारी खेती नै गरिरहेको थियो।
हजुर।
यो अब केरालाई पनि अलिक विशेष जोड दिउँ भनेर
अनि तरकारी खेती बङ्गुर पालन चाहिँ कति समय भयो गर्नुभएको?
तरकारी खेती बङ्गुर पालन गरेको त भइसक्यो 6-7 वर्ष भइसकेको।
7 वर्ष भइसक्यो।
सबभन्दा सुरुमा चाहिँ कुखुरा पालन गरेको थियो। कुखुरा पालनबाट असफलता भएपछि त्यसपछि बङ्गुर पालन र तरकारी खेतीमा लाग्यो।
हजुर। विदेश पनि जानुभयो?
म चाहिँ विदेश गइनँ सर, यो चाहिँ आफ्नै देशमा बसौँ, नेपालमै केही गरौँ, आफ्नै देश आफ्नै गाउँठाउँ आफ्नै जिल्लामा चाहिँ उत्पादन गरेर स्वरोजगार बनाऊँ, अरूलाई नै उत्पादन गर्न सिकाउँ, प्रेरित गरेर आफ्नै देशलाई आर्थिक स्रोतमा वृद्धि गरौँ भन्ने हिसाबले विदेश पनि नजाने, जागिर पनि नखाने, आफ्नै देशमा केही गरौँ भन्ने हिसाबले लाग्यो सर।
कुखुरा कति पालन गर्नुभएको?
कुखुरा पहिला पहिला ब्रोइलर पालियो अलिअलि, अब 400-500 हजार, अनि त्यसपछि लेस कुखुरा हालियो 1000 जति।
घाटा भयो कि नाफा भयो?
अनि त्यो बेलामा अब हामीले कुखुरा पालेको बेला चाहिँ तपाईँको अन्डा नबिक्ने समस्या, बर्डफ्लू रोगको समस्या आएर अनि हामीले चाहिँ घाटा बेहोर्नु पऱ्यो। त्यस
यो जस्तो कि यो छ नि दाइ, यो तलको यो हाम्रो यो के भन्छन् यसलाई?
हजुर, बुङ्गा केराको बुङ्गा।
बोङ्गा भन्छन् होइन। यो बोङ्गा चाहिँ जस्तो कि यो फल लागिसकेपछि यसलाई चाहिँ कति समय राखेर यसलाई चाहिँ काटिदिने भन्ने हुन्छ नि।
यो कति समय भन्दा पनि यसको चाहिँ 4-5 इन्चीभन्दा तल आइसकेपछि यति भइसकेपछि यो चाहिँ यसको चाहिँ अब मैले बुझेअनुसार ठ्याक्कै जानेको चाहिँ छैन, माथिको पोथी फुल यसलाई भाले फुल भन्दो रहेछ के अरे।
हजुर।
यो चाहिँ अनि यति लामो भइसकेपछि यसलाई चाहिँ भाँचिदिने, भाँचिदिएपछि चाहिँ तपाईँको अलि राम्रो छिटो पुष्टि नै राम्रो हुने हुन्छ अरे भन्ने यसो युट्युबतिर हेर्दाखेरि देखेर।
यो अलिअलि यो चाहिँ कुनै कुनै एक दुईवटा केराहरूमा चाहिँ यस्तो कण कण जस्तो चाहिँ कालो कालो,
यो चाहिँ खबटे किराको समस्या हो। यो चाहिँ खबटे किराले पसाउँदा पसाउँदै खबटे किराले खाएको हो। यो चाहिँ अलि केरामा अलि बढी देखिने भनेको खबटे किराको समस्या हो।
यसलाई चाहिँ
यसले चाहिँ केरालाई अलिक क्षति गर्छ।
भरपुर मात्रामा नियन्त्रण गर्नु पर्यो नि त।
हजुर, यसलाई चाहिँ अलि नियन्त्रण गरेन भने केरा अलि नराम्रो देखिने हुन्छ, तर केरा त भित्र राम्रै हुन्छ, तर बाहिर चाहिँ नराम्रो देखिने हुन्छ।
झट्टै हेर्दा नराम्रो देखिन्छ।
हजुर सर,
अनि अहिले तत्काल रूपमा चाहिँ तपाईँले के के लगाइराख्नु भएको छ?
अहिले त अब त्यही छ, बोडी करेलाहरू, तरकारी यस्तै भिन्डी अलिअलि आफ्नो पसलको लागि बिक्री वितरणको लागि उत्पादन गरिएको छ।
सँगै तपाईँको साउटार बजारमा चाहिँ पसल पनि छ नि त।
अनि आफ्नै पसल पनि छ, आफ्नो पसलको लागि आफै उत्पादन गरेर बिक्री वितरण गरौँ भन्ने हिसाबले चाहिँ आफै उत्पादन गरिरहेको छु म।
अहिले अब तपाईँलाई चाहिँ लगभग केही समयको लागि चाहिँ तत्कालको लागि चाहिँ यो केरा चाहिँ जुन तपाईँले अन्तबाट खरिद गरेर कहाँ म मन्थलीबाट ल्याउनुहुन्थ्यो कि तराईबाट जाने?
हजुर, यो मन्थलीबाट खुर्कोटबाट उता तराईको केरा आउँथ्यो। अहिले चाहिँ अब यो अस्ति न केरा सर्टेज महँगी भइकन सबै गाउँघरतिरको लोकल अर्ग्यानिक केराहरू बिक्री वितरण गर्ने गरिरहेको र अहिले चाहिँ अनि आफ्नै फर्मको तयारी भइसकेको भएर आफ्नै फर्मको बिक्री वितरण गरिरहेको छु।
जस्तो कि गाउँबाट तपाईँले चाहिँ केरा किन्दाखेरि चाहिँ जस्तो कोसाको उसको कतिले किन्नुहुन्छ तपाईँहरू?
यो यति उति भन्ने ठ्याक्कै फिक्स हुँदैन, बजार रेट अनुसार कोसा अनुसार अब कतिमा ल्याएर हामीले चाहिँ 1-2 रुपियाँ राखेर कसरी बेच्न सकिन्छ त्यही अनुसार किन्ने गरेको छ।
अनि साउटार बजारमा त तपाईँको फलफुल किन्दा त तपाईँको जस्तो कि 50मा किनेर 100मा बेच्ने भन्ने एकदम आरोप छ नि, के हो कुरा?
त्यो त भन्नेले भन्ने हो, त्यो अब व्यापार गर्नेलाई थाहा हुन्छ 50मा किनेर 100मा बेच्ने कतिमा बेच्ने भन्ने कुरो हो होइन।
जस्तो कि गाउँको किसानहरूलाई चाहिँ तपाईँहरूले अलिकति व्यवस्था गरेको, त्यसपछि अलिकति उ गरेको भन्ने खालको आरोप छ।
छैन छैन, तपाईँको राम्रो केरा हुँदाखेरि मैले अहिले पनि गएर चाहिँ तपाईँको चाहिँ घरमै गएर चाहिँ न्यूनतम 10 रुपियाँ कोसामा किन्ने गरेको छु।
10 रुपियाँको केसा त एकदम राम्रो हो।
राम्रो केरा यत्तिको केरा हुँदाखेरि मैले घर घरमै गएर चाहिँ तपाईँको 10 रुपियाँ कोसा उठाइदिने गरेको छु।
ल यतिको
यो 10 रुपियाँ भनेको त किसानलाई धेरै राम्रो कुरा हो, घरमा गएर ल्याइदिनु भनेको।
तपाईँले यति केरा लाउँदा पनि अझै पनि तपाईँले ल गाउँघरमा चाहिँ 8-10 घरी लाएर चाहिँ आफ्नो केही चाहिँ जीविकोपार्जन गर्छु भन्ने जति पनि कृषक हुनुहुन्छ उहाँहरू तपाईँकोमा सम्पर्क आउनुभयो भने तपाईँहरूले उठाउन सक्नुहुन्छ।
किन नसक्नु, उहाँहरूको पनि उठाइदिने हो, आफ्नो पनि बेच्ने हो, मिलाएर बेच्ने हो। अब आफ्नोले मात्र नै सधैँ पुग्दैन, यो तपाईँको एकैचोटि निक्लिने पनि होइन, यो देख्दा धेरै भए पनि यो
अनि अर्को कुरा दाइ, जस्तो कि तपाईँको यो जुन यो बोटमा चाहिँ कतिवटासम्म चाहिँ बिरुवा राख्ने चाहिँ यसले क्षमता ओगट्छ?
यसले पसाउने, यसले बच्चा चाहिँ धेरै नै हालेको हुन्छ। हेर्नुहोस्, एउटैमा 8-10वटा पनि हुन्छ। तर यसको विशेषता चाहिँ भनेको एउटा घरीमा एउटा मात्रै बिरुवा राख्नुपर्छ अरे, किनकि धेरै बच्चा भयो भने चाहिँ पौष्टिक तत्त्व सबै बच्चाले खाएर नष्ट गरिदिने, अनि तपाईँको केराको बोट राम्रो नहुने, केराको घरी गतिलो नहुने, यस्तो अलि सानो हुने, अनि तपाईँको थोरै पसाउने, थोरै कोसा थोरै फ्याँका हाल्ने हुन्छ अरे। अनि
यो चाहिँ कति समयमा निकाल्नु पर्ने भन्ने हुन्छ?
यो त तपाईँको अलि पसाएर यो चाहिँ के अरे बच्चा निक्लिन्छ कि त्यसलाई चाहिँ काटेर फालिदिइहाल्ने, एउटा बोटलाई एउटा राख्ने ठ्याक्क। यो राख्दा चाहिँ अर्को घरी पुरानो काटिसक्दाखेरि यो पसाउने बेला होस् भन्ने हिसाबले चाहिँ एक एकवटा छोड्ने हो। हेर्नुहोस्, सबैमा चाहिँ एक एकवटा मात्रै छोडेको छ, अरू सबै काटेर फालिदिने हो।
एउटादेखि दुईवटा छोड्नु भएको छ। अब यो यसलाई चाहिँ काटिदिने?
यो चाहिँ यो काट्ने बेला भइसक्यो, यो पल्लाको हो, सबै काटेर फालिदिने हो, एउटा एउटा मात्रै राख्ने हो।
ए हजुर। तपाईँको चाहिँ यो गाउँपालिकाबाट अथवा वडाबाट चाहिँ कतिको सहयोग छ अहिले?
मैले बुझेअनुसार यसको सिस्टमै यही हो। यो
अनुदानको कुराहरू तपाईँले लिनुभएको छ कि छैन?
गाउँपालिका वडाबाट चाहिँ अहिलेसम्म केही पनि छैन। नगरपालिकाबाट, हाम्रो चाहिँ नगरपालिका हो, नगरपालिका वडाले किसानहरूलाई प्रोत्साहन गर्ने, सहयोग गर्ने भन्दा अब बाटोघाटो कता कमिसन आउने कता नाफा आउने त्यतै मात्र लगानी गरेको देखिन्छ।
हजुर हजुर।
राज्यले चाहिँ बढी प्रेरित गर्नुपर्ने, किसानले लगानी गर्नुपर्ने ठाउँमा गरिरहेको छैन। तपाईँको
अहिलेसम्म तपाईँले जति पनि वर्ष भयो त्यहाँदेखि तपाईँले वडा अथवा चाहिँ नगरपालिकाको मातहतबाट एउटा पनि अनुदान लिनुभएको छैन?
वडा नगरपालिकाबाट चाहिँ छैन। तपाईँको उता प्रदेशको कार्यक्रम चाहिँ त्यहाँ टनेलो परेको थियो, एउटा टनेलो परेको छ, तल हालेको छ हाइटेक नर्सरी जोन कृषि ज्ञान केन्द्र, के अरे के भन्छ जोन केन्द्रबाट, अनि पोहोर उसबाट कृषि ज्ञान केन्द्रबाट दुईवटा सानो सानो 6 बाई 15 को टनेलो उताबाट चाहिँ परेको हो तपाईँको।
हजुर हजुर।
तर नगरपालिका वडाले नि हेर्नुपर्ने, यतिको हामी जतिको किसानलाई पनि साथ सहयोग गर्नुपर्ने, त्यसमा साथ सहयोग गरेको देखिन्न। तपाईँको वडाले पनि आफ्नो वडाका किसानलाई साथ सहयोग गर्दा आफ्नै वडामा उत्पादन हुने, आफ्नै वडामा चाहिँ आम्दानीको आय स्रोत बढ्ने, राजस्व बढ्ने, सङ्कलन हुने कुरा छ। त्यो कुरा उनीहरूले त्यो विषयलाई ध्यान नदिएको अवस्था छ।
अनि तपाईँको यो
आफ्नै वडामा चाहिँ उत्पादन भएपछि आफ्नै वडामा चाहिँ राजस्व पनि सङ्कलन भयो, आफ्नै वडाको आम्दानी वृद्धि भयो, तपाईँको आफ्नै उपभोक्ताले आफ्नै वडामा उत्पादित स्वस्थ अर्ग्यानिक केराहरू, तरकारी, फलफुल खान पाए। गर्नुपर्ने चाहिँ राज्यले के अरे सरकारले, स्थानीय सरकारले किसानलाई सहयोग गरेर त्यसरी उत्पादन गर्न लाउनु पर्ने हो।
हजुर,
त्यो विषयमा खासै ध्यान नदिएको देखिन्छ।
यसको बिमा गर्नुभएको छ कि छैन तपाईँले?
यसको बिमा गरेको छैन केराको बाली।
अनि बिमा गर्दैन कुनै संस्थाले? अफसोस तपाईँको यो केरा मर्यो अथवा चाहिँ कुनै चाहिँ महामारी रोग लाग्यो भने अनि तपाईँलाई त धेरै ठुलो घाटा हुन्छ त।
बिमा गर्छ होला, यो केराको चाहिँ गरेको छैन। तरकारी फलफुलहरूको चाहिँ तपाईँको बङ्गुरको चाहिँ बिमा गरेको छ।
होइन, यो पनि अब यो तपाईँको एकदमै ठुलो फर्म छ नि त। अब केरा पनि लगभग तपाईँलाई चाहिँ अन्दाजी यो कति घरी चाहिँ अहिले ऊ भएको जस्तो लाग्छ, निस्केको जस्तो लाग्छ?
हजुर, यो अहिले लगभग अन्दाजी तपाईँको 200 घरी जति निक्लिसकेका छन्,
200 घरी निस्किसकेका छन् है।
200 घरी जति पसाइसकेका छन्।
तर यो G9मा चाहिँ कतै कतै चाहिँ न्युजहरू आउँछ, जस्तो कि जुन बोट फलेको त्यसपछिका बिरुवाहरूले चाहिँ त्यति राम्रो उत्पादन नदिने भन्ने खालको पनि छ नि, के हो? तपाईँले के भोग्नुभयो यस विषयमा चाहिँ?
यो चाहिँ मैले भर्खर सुरुचोटि लगाएको हो, सुरुचोटि पसाएको अवस्थाका हुन्। त्यो विषयमा मलाई त ठ्याक्कै थाहा भएन, गर्दै जाँदा के हुन्छ भन्ने कुरो हो।
हजुर हजुर।
त्यो चाहिँ भर्खर सुरु अवस्थाको पहिलो लटको केराहरू हुन्।
कर्जा पनि लिनुभएको छ तपाईँले होइन?
हजुर, कर्जा लिएको छ।
त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई स्टार्टअप कर्जा नेपाल सरकारले चाहिँ?
त्यो राम्रै लाग्यो, सस्तो ब्याजमा। अब केही गर्न चाहने किसानहरूको लागि, उद्यमीहरूको लागि उद्यमशील कर्जा भन्ने कार्यक्रम आएको रहेछ। त्यो विषयमा चाहिँ भरेको थियो, मेरो पनि पर्न सफल भएको थियो।
हजुर,
अनि
सबैभन्दा राम्रो कर्जा, उत्कृष्ट कर्जा भनेर आजकल कृषकहरूले भन्छन् नि।
त्यो विषयमा अहिले कति निकालेको 3 वर्ष भयो क्या, लगभग लगातार निकालेको 3 वर्ष भइसक्यो।
लगभग 3-4 वर्ष।
3 वर्षमा धेरै उद्यमीहरूले चाहिँ त्यो उद्यमशील कर्जा लिएर उद्यमी बनिसक्नु भएको छ।
भाडामा लिनुभएको कि आफ्नै यो जग्गा हो?
यो सबै भाडामा हो सर, आफ्नो जग्गा त छैन, यो सबै भाडामा लिएर गरे हो।
यो त पुरै धान खेत रहेछ है। मलाई लाग्छ यो एरियामा पहिला माछा पालन हुन्थ्यो।
तल यसमा पहिला माछा पोखरी थियो। अब माछा पोखरीलाई पानीको अभाव भएपछि माथि यसको चाहिँ कुलो टाढा भएपछि माछा पालनको लागि पानी हाल्न असम्भव भएपछि अब मैले चाहिँ लिएर यसलाई भाडामा लिएर केरा खेती गरेको छ।
हजुर। वार्षिक कति तिर्नुहुन्छ?
वार्षिक यसको झन्डै सबै गरेर 1 लाख जति छ।
वार्षिक 1 लाख जति छ है।
हजुर, र यो चाहिँ हाम्रो बङ्गुरहरू भर्खर ब्याएका छन्, देख्न सक्नुहुन्छ। एकदम रातो रातो सर्लक सर्लक परेको ड्युरोक जातको, ड्युरोक उन्नत जातको हाइब्रिडमा छ। यो चाहिँ ब्याएको तपाईँको 20 दिन जति भइसकेको छ पाठापाठीहरू। यो चाहिँ छ 40-45 दिनको भइसकेको छ, बेच्न तयारी अवस्थामा भइसकेका छन् पाठापाठीहरू, हेर्नुहोस्। ल यो चाहिँ 2 महिना जतिका भइसकेका पाठापाठी छन्, रातो रातो एकदम सर्लक्क परेको। ल यो रहेको छ अर्को 3 महिनाको पाठापाठी छ। हामीसँग स्टेप स्टेपका पाठापाठी बङ्गुरहरू छन्। यो छ अहिले माउको लागि तयारी अवस्थामा भइसकेको 5-6 महिना भइसकेको बङ्गुर छन्। ल यो चाहिँ एकदम ठुल्ठुला माउहरू छन्, दाना खाएर अगाएर मस्त सुतिरहेका छन्, सब आराम गरिरहेका छन्। हेर्नुहोस् कस्तो छ।
यो चाहिँ के हो दाइ?
यो चाहिँ टमाटर खेती हो।
हजुर,
यसमा चाहिँ अब टमाटर पनि आफ्नो पसलको लागि उत्पादन गरेर आफै बिक्री गरौँ भन्ने हिसाबले चाहिँ
भर्खर लागेको बिरुवा रहेछन् होइन त?
भर्खर यो कति एक हप्ता जति भयो भर्खर सारेको हो।
यो भेगमा टमाटरको उत्पादन कस्तो छ?
तपाईँको टमाटरको उत्पादन धेरै नै राम्रो छ यहाँ गर्न सक्दाखेरि। टाइम टाइममा रोग किराहरूको व्यवस्थापन गर्न सक्नु पर्यो। यसलाई चाहिँ
कतिवटा छन् टमाटरको टनेल?
यो टनेल दुईवटा छ अहिले, हाललाई दुईवटा छ। अब आफ्नै लगानीले सबै कुरो गर्न सकिँदैन, लगानी धान्न सकिँदैन। राज्यले सहयोग गर्ने हो भने 8-10 वटा टनेल पनि हाल्न सकिन्थ्यो
सकिन्छ, गर्न सकिन्छ है।
भन्ने हो।
अन्तिममा आफूलाई मनमा लागेका कुरा यो भन्न पाए हुन्थ्यो भन्ने विषयहरू केही छन्?
म मनमा लागेका त के हुनु, सकेसम्म तपाईँको राज्यले चाहिँ किसानलाई प्रोत्साहन गरेर आफ्नै देशमा आफै उत्पादन गरेर बाहिरी आयात आफ्नै जिल्ला, आफ्नै गाउँ र आफ्नै नेपालमा चाहिँ उत्पादन गरेर आफ्नै ठाउँमा खपत हुने, आफ्नो आफ्नो वडालाई, आफ्नो नगरपालिकालाई चाहिने सामग्री, खाद्य वस्तु, तरकारी, फलफुल चाहिँ आफैले उत्पादन गरेर आफै पुर्याउने खालको योजना ल्याएर त्यसरी चाहिँ किसानहरूलाई प्रोत्साहन गरेर उत्पादन गर्नुपर्छ, गराउनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, सबैजनालाई धन्यवाद, सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
तपाईँले एकदमै धेरै राम्रो गर्नुभएको रहेछ।
चाहिँ यो तरकारी फलफुल केराको भिडियोहरू हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु।
तपाईँको व्यावसायिक सफलताको हार्दिक शुभकामना छ दाइ। अझै धेरै राम्रो व्यवसाय गर्दै जानुहोस् र यो कृषि पेसामा एकदम निरन्तरता दिनुहोला। Thank you so much.
हस्, धन्यवाद।
फेरि भेट्नेछौँ हामी।
ओके, अहिले उन्नत जातको यो ताइवानी अम्बा पनि ट्राईको लागि ल्याएर रोपेको थिएँ। बाह्रमासे ताइवानी अम्बा पनि खानको लागि अलिअलि तयारी भइसकेको छ, हेर्नुहोला कस्तो छ।
हजुर,
तपाईँहरू पनि यस्तै मिठो अम्बा खान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला।
तपाईँको ठेगाना भनिदिनुहोस् ल।
ठेगाना चाहिँ रामेछाप नगरपालिका 3 साँगुटार दाहालटार हो। र यो मेरो साँगुटार बजारमा पसल पनि छ, तरकारी फलफुल पसल, पसलमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँले
मेरो नम्बर चाहिँ रहेको छ 9868844753।